ब्राजिलमा यात्रुवाहक जहाज दुर्घटना हुँदा 61 जनाको मृत्यु भएको छ। ब्राजिलको साओ पाउलो नजिक बिन्हेडो सहरमा शुक्रबार स्थानीय समय अनुसार दिउँसो 1:30 बजे बोइपास एयरलाइन्सको ATR 72 जहाज दुर्घटना हुँदा त्यसमा सवार सबै यात्रुको मृत्यु भएको हो। जहाजमा 57 यात्रु र चालक दलका 4 सदस्य रहेको एयरलाइन्सलाई उद्धत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार विमान पराना राज्यको कास्केबेलबाट साओ पाउलोको अन्तर्राष्ट्रिय विमानस्थल जाँदै गरेको थियो। साओ पाउलोमा सेमिनारमा भाग लिन जाँदै गरेका डाक्टरहरू उक्त जहाजमा सवार भएका थिए। साओ पाउलोबाट लगभग 80 किलोमिटर उत्तर पश्चिम बिन्हेडो सहरस्थित एउटा घर नजिकै जहाज खसेर दुर्घटना भएको हो। दुर्घटनास्थलमा अन्य मानिसहरू नपरेको पनि त्यहाँको प्रहरीलाई उद्धत गर्दै रोइटर्सले लेखेको छ। दुर्घटनापछि विमान कम्पनीले विज्ञप्ति जारी गरेर भनेको छ, पाइलट 2283मा सवार सबै 61 जनाको दुर्घटनास्थलमै मृत्यु भएको जानकारी गराउनु पर्दा हामी दुखी छौँ। यो समय बोइपास पीडितका परिवारलाई सहायता गर्न विषयलाई प्राथमिकतामा राख्छ। दुर्घटनाको कारण पत्ता लगाउन अधिकारीहरूलाई सहयोग गरिरहेका छौँ। यात्रुहरूबारे थप विवरण सार्वजनिक भएको छैन। जहाज के कारणले दुर्घटना हुन पुग्यो भन्नेबारे अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ।